नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बालकुमारी आन्दोलनमा दुईजनाको मृत्यु, घटनामा आफ्नो कुनै संलग्नता नरहेको मन्त्री ज्वालाको स्पष्टोक्ति। दुध किसानको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारलाई संसदीय समितिको निर्देशन, कृषि क्षेत्रमा लगानी बढाउन पनि सचेत। देशमा अमेरिकी नेतृत्वको गठबन्धन उपस्थिति अन्त्य गर्ने इराकी प्रधानमन्त्री सुदानीको भनाई, अन्तर्राष्ट्रिय गठबन्धनको स्थितिबारे विस्तृत रूपमा छलफल। र बौद्धिक अपाङ्गता भएका बालबालिकाबीच उपत्यका व्यापी विशेष खेलकुद प्रतियोगिता। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। कोरिया जानका लागि रोजगार अनुमति प्रणाली EPS परीक्षा दिन नपाएपछि युवाहरूले गरेको प्रदर्शनमा प्रहरीको गोली लागि दुईजनाको मृत्यु भएको छ। शुक्रबार ललितपुरको बालकुमारीमा भएको विरोध प्रदर्शनमा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा दैलेखका सुजन रावत र डोटीका वीरेन्द्र शाह रहेको नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतले जानकारी दिनुभएको छ। आन्दोलनको क्रममा घाइते भएकाहरूको उपचारका क्रममा निधन भएको बताइएको छ। निधन हुनेहरूमा सुर्खेतका सुजन रावत र डोटीका वीरेन्द्र शाह रहेको बताइएको छ। वीरेन्द्र शाहको ठेगाना भने डोटी वा आछम भन्ने स्पष्ट भइ नसकेको उहाँको भनाइरहेको छ। यसैबीच ललितपुरको बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटना र प्रदर्शन लगायतका विषयमा छानबिन गर्न गृह मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको छ। प्रहरी नायब महानिरीक्षक डीआईजी लालमणि आचार्य संयोजक रहेको समितिमा ललितपुरका सहायक प्रमुख जिल्लाधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान विभागका एसपी बासु सिगदेल सदस्य रहेको गृह मन्त्रालयले जनाएको छ। समितिलाई 7 दिनभित्र घटनाको छानबिन गरी प्रतिवेदन दिन भनिएको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले ललितपुरको बालकुमारीमा दुईजना युवाको ज्यान गएको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले आज विज्ञप्ति निकालेर घटनाको अध्ययन अनुसन्धान थालिएको पनि जनाएको छ। प्रारम्भिक अध्ययनबाट प्रहरीले अत्याधिक बल प्रयोग गरेको देखिएको आयोगले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बालकुमारी घटनामा आफ्नो मन्त्रालय र आफ्नो कुनै सरोकार सम्बन्ध नरहेको बताउनु भएको छ। शुक्रबार बालकुमारीमा कोरिया जानका लागि रोजगार अनुमति प्रणाली EPS परीक्षा दिन नपाएपछि युवाहरूले गरेको प्रदर्शनमा उत्रिएका युवाले सडक अवरुद्ध पार्दै सवारी साधनमा आगजानी गरेका थिए। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको बा 26 5861 नम्बरको गाडी रोकेर उनीहरूले सुरुमा हावा खुस्काएका थिए। लगत्तै उनीहरूले गाडीमा आगजानी समेत गरेका थिए। पार्टीको बैठक सकिएपछि सञ्चारकर्मीहरूसँग बालकुमारी घटनाबारे जानकारी दिँदै उहाँले बालकुमारी क्षेत्रमा भएको घटनाबारे दुःख व्यक्त गर्दै घटनाका सम्बन्धमा आफूलाई जानकारी नरहेको बताउनुभयो। उहाँले घटनासँग आफू र आफ्नो मन्त्रालयको कुनै सरोकार नरहेको पनि बताउनुभयो। गाडीमा आगजानी गर्नुपर्ने कुनै कारण नरहेको पनि उहाँको भनाइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बालकुमारीमा मन्त्रीको गाडी जलाइनु अराजकता भएको टिप्पणी गर्नुभएको छ। बिहिबार मन्त्रालयमा मन्त्री परिषदले गरेका निर्णयहरू सार्वजनिक गर्ने क्रममा बोल्दै मन्त्री शर्माले बालकुमारी स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी आन्दोलनकारीहरूबाट जलाइनु अराजकता भएको टिप्पणी गर्नुभएको हो। उहाँले घटनामा मानिसहरूको मृत्यु समेत भएको उल्लेख गर्दै सो घटना गलत र दुःखद भएको पनि बताउनुभयो। उहाँले यस प्रकारको अराजकतालाई कसैले पनि प्रश्रय दिन नहुने बताउनुभयो। उहाँले आफ्ना असन्तुष्टिहरू शान्तिपूर्ण राख्न पाउने सबैको अधिकार भएको भन्दै आफ्ना कुराहरू राख्ने सही बाटो यस्तो नभएको पनि बताउनुभयो। उहाँले सो घटनाको सम्बन्धमा सम्बन्धित निकायले आवश्यक पहल कदमी लिने पनि बताउनुभयो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले ललितपुरको बालकुमारीमा भएको घटनाप्रति आपत्ति जनाएको छ।
शुक्रबार कोरिया जानका लागि रोजगार अनुमति प्रणाली EPS परीक्षा दिन नपाएपछि युवाहरूले गरेको प्रदर्शनका क्रममा दुईजनाको मृत्यु भएको छ। मृत्युपछि पार्टीले प्रहरीले प्रहरी प्रशासनबाट युवाहरूको हत्या हुनु निन्दनीय भएको भन्दै सरकारको विरोध गरेको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका केन्द्रीय सदस्य सुरेश पराजुलीले युवा आफ्नो भोको पेटको समस्याको बारेमा आन्दोलित हुँदै गर्दा प्रहरीले गोली हानेर हत्या गर्नु निन्दनीय भएको बताउनुभयो। उहाँले युवाको समस्या समाधान गर्न सरकार तयार नरहेको प्रष्ट भएको पनि बताउनु भएको छ। युवाको छातीमा गोली हानेर समस्या समाधान गर्ने दिन गएको बताउँदै वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै मन्त्री किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्नुपर्ने बताउनु भएको हो। उहाँले आगामी 10 वर्षभित्रमा यो विमानस्थलमा धेरै असहजता निम्तिने पनि बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बनाउँदा पनि अब समयको माग अनुरूपको परिणाम दिन नसक्ने उहाँको भनाइ छ। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प निजगढ विमानस्थल भएको बताउनुभयो। उहाँले पोखरा, निजगढ, भैरवा र काठमाडौँको विमानस्थललाई PPP मोडलमा लाने गरी प्रक्रिया अघि बढाइएको पनि बताउनुभयो। संसदीय समितिले दुध किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले दुध किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। पीडामा रहेका दुध किसानहरूको भुक्तानी तत्काल गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति डाक्टर आरजु राणाले जानकारी दिनुभएको छ। बैठकले कृषि क्षेत्रमा लगानी बढाउन पनि सरकारलाई सचेत गराइएको छ। हाल बजेटको 3% मात्रै लगानी कृषि क्षेत्रमा राज्यले गरेको पाइएकोले आगामी आर्थिक वर्षमा कम्तीमा 5% बजेट पुर्याउन सरकारको ध्यान आकर्षण गराइएको समितिका सभापति राणाले बताउनुभयो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। बालकुमारी आन्दोलनमा दुईजनाको मृत्यु घटनामा आफ्नो कुनै संलग्नता नरहेको मन्त्री ज्वालाको स्पष्टोक्ति। दुग्ध किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कृषि क्षेत्रमा लगानी बढाउन पनि सचेत। अमेरिकी देशमा अमेरिकी नेतृत्वको गठबन्धन उपस्थिति अन्त्य गर्ने इराकी प्रधानमन्त्री सुदानीको भनाई। अन्तर्राष्ट्रिय गठबन्धनको स्थितिबारे विस्तृत रूपमा छलफल। र बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूबीच विशेष खेलकुद प्रतियोगिता। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। आगामी पौष 26 गतेदेखि माघ 8 गतेसम्म चितवनको सौराहामा रत्नगर महोत्सव हुने भएको छ। रत्नगर महोत्सव हाम्रो पहिचान, कृषि र पर्यटन प्रवर्धन हाम्रो अभियान भन्ने मूल नाराका साथ रत्नगर उद्योग वाणिज्य सङ्घ चितवनको आयोजनामा महोत्सव हुन लागेको हो। महोत्सवको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुहुने आयोजकले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। विगत 2 दशकदेखि प्रत्येक दुई दुई वर्षमा आयोजना हुँदै आएको रत्नगर महोत्सवले समग्र जिल्ला तथा विशेष गरी पूर्वी चितवन र रत्नगरको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, कला, संस्कृति, व्यापार, व्यवसाय र अन्य आर्थिक महत्त्वका क्षेत्रहरूको आधुनिकीकरण र वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य आयोजकले लिएको छ। रत्नगर महोत्सव 2080मा उद्योग, व्यापार, कृषि, पर्यटन, स्थानीय कला र संस्कृति सहित राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा बहुराष्ट्रिय गरी 450 स्टलहरू राखिने महोत्सव आयोजक समितिका संयोजक शङ्कर गिरीले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना बढेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाजको 20औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेकाले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना पनि बढेर गएको बताउनुभयो। उहाँले मुलुकको आर्थिक अवस्था निराशाजनक नरहेको जिकिर गर्नुभएको छ। सामाजिक सञ्जालमा नकारात्मक कुरा भए पनि तथ्यले मुलुकको अर्थतन्त्र लयमा फर्किँदै गएको देखिएको अर्थमन्त्री महतको दावी रहेको थियो। हरेक क्षेत्रको आर्थिक गतिविधि बढेकाले मुलुकको अर्थतन्त्र लयमा फर्किएको पुष्टि भएको तर्क समेत उहाँले गर्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले आफ्नो सरकार देशमा अमेरिकी नेतृत्वको अन्तर्राष्ट्रिय गठबन्धनको उपस्थिति अन्त्य गर्ने दिशामा अघि बढिरहेको बताउनु भएको छ। अल सुदानीले आफ्नो भ्रमणमा रहेका स्पेनका समकक्षी पेड्रो सान्चेजसँगको संयुक्त पत्रकार सम्मेलनमा द्विपक्षीय सम्बन्ध र केही क्षेत्रीय सुधारहरूमा छलफल गर्न देशको आधिकारिक भ्रमण गर्नुभएको थियो। अल सुदानीले पत्रकारहरूलाई सान्चेजसँगको भेटमा स्पेनको हिस्सा रहेको अन्तर्राष्ट्रिय गठबन्धनको स्थितिबारे विस्तृत रूपमा छलफल भएको बताउनुभयो। भेटका क्रममा दुई नेताले दुई देशबीचको रणनैतिक साझेदारी सम्झौतालाई निष्कर्षमा पुर्याउन संयुक्त प्रयास थाल्न सहमति जनाएका छन्। कालिका समाचारमा अब खेल समाचार। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूबीच उपत्यका व्यापी विशेष खेलकुद प्रतियोगिता आयोजना गरिएको छ। शुक्रबार राष्ट्रिय स्वस्थ मनस्थिति कल्याण संस्था नेपाल जिल्ला शाखा भक्तपुर र मध्यपुर थिमी नगरपालिकाको आयोजनामा थिमीमा सो प्रतियोगिता गरिएको हो। प्रतियोगिताको उद्घाटनपछि सञ्चारकर्मीसँग कुरा गर्दै मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठले अपाङ्गता भएका बालबालिकाहरूलाई समाजमा कसरी प्रतिष्ठित बनाउन सकिन्छ र उनीहरूको उत्थानका लागि प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। उहाँले यस्ता कार्यक्रमले फरक क्षमताका बालबालिकाहरूमा अझै ऊर्जा थप्ने विश्वास लिनुभएको छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बालकुमारी आन्दोलनमा दुईजनाको मृत्यु, घटनामा आफ्नो कुनै संलग्नता नरहेको मन्त्री ज्वालाको स्पष्टोक्ति। दुध किसानको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारलाई संसदीय समितिको निर्देशन, कृषि क्षेत्रमा लगानी बढाउन पनि सचेत। देशमा अमेरिकी नेतृत्वको गठबन्धन उपस्थिति अन्त्य गर्ने इराकी प्रधानमन्त्री सुदानीको भनाई, अन्तर्राष्ट्रिय गठबन्धनको स्थितिबारे विस्तृत रूपमा छलफल। र बौद्धिक अपाङ्गता भएका बालबालिकाबीच उपत्यका व्यापी विशेष खेलकुद प्रतियोगिता। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।